आजको यात्रा चाहिँ हामी शाली नदीतर्फको। हामी अहिले चावेलबाट हिँडेर यो कहाँ हो, कहाँ कसरी
सानो जाँदै भवन यो अब जो अब चाहिँ लाग्यो, अब लाग्यो, सासुको बाटो देखाइसकेको छ।
लाग्यो?
हामी आज बिहान इन्जोय गर्दै श्री पशुपतिनाथ श्री स्वस्थानी भवानीको चाहिँ विशेष क्षेत्र तीर्थस्थल हामी चाहिँ जाँदैछौँ शाली नदी। यहाँका विभिन्न किसिमका चाहिँ किंवदन्तीहरू छन्। हामीले स्वस्थानीमा पढेका विभिन्न सशुल्क पार्किङ गरिसकेका छौँ हामी समयसहित। ल हामी हिँड्यौँ अब। ल हामी शाली नदी प्रवेशद्वार आइसकेका छौँ। हामी अब यहाँबाट एउटा फुल किन्छौँ, दुई तिनवटा फुल किन्छौँ अलिअलि। त्यसपछि हामी तल जान्छौँ। फुल लाने हो कि सर? सर फुल लाने हो कि अलिकति? के 20 रुपियाँको फुल लगाउ न। अँ फुल लगाऊ, फुल लगाऊ। दाजु खुल्ला फुल छ? अँ है, हामीले फुल किन्यौँ। हामीले अलिक यस्तो राम्रो ठाउँ जति बिहानै हामी आइसकेका छौँ। अहिले लगभग बिहानको 8 जति बज्यो होला। यस्तो छ यताउति अवस्था। अब चाहिँ यो नुहाउने ठाउँ आयो। सबैजना तीर्थालुहरू नुहाउनुहुन्छ यहाँ आएर। ल नुहाउनेहरूको यस्तो छ यहाँ भिडाभिड। ल
ल ल हाम्रो बसन्त सर अब नुहाइधुवाइ गरेर जाँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ आइसकेका छौँ। अब हामी यो शाली नदीमा यहाँ नुहाउनेहरूको तपाईँहरूले लाइन देख्न सक्नुहुन्छ। अब नुहाइसकेपछि हामी अब पूजा गर्नको लागि हामीले बत्ती किनेका छौँ, बेलपत्र छ हामीसँग, फुल छ, चामल छ। हामी सबैतिर अब यहाँ 108 शिवलिङ्ग पनि छन्, हामी त्यहाँ पनि जानेछौँ। र त्यहाँ
अहिले चाहिँ 1008 शिवलिङ्गको दर्शनको लागि चाहिँ बसन्त सर चाहिँ लाइनमा हुनुहुन्छ।
यता होइन है, यता लाइन होइन, हेलो।
यस ऐतिहासिक भूमि, पावन भूमि, पुण्य भूमि।
म चाहिँ भूपेन्द्रको फोटो खिच्न आँटेको, यो फोटो खिच्न पाइएन, यस्तो गरी चाहिँ भिड भएपछि।
लाग्यो थाहा छैन। अब फर्किने क्रममा हो।
अञ्जना राईज्यूबाट आफ्नो स्वर्गीय तीर्थबहादुर राईज्यूको सम्झनामा यस मन्दिर परिसरको लागि 155 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको वैकुण्ठमा बासोस् भन्दै कामना गर्दैछन्। कृपया लाइनबद्ध रूपमा बस्नु भगवानको दर्शन गरिदिनु होला। सम्पूर्ण श्रद्धालु भक्तजनका विनम्र अनुरोध गर्दछु। कृपया प्रहरीहरूको निरीक्षणको अनुसारले नै, निर्देशन अनुसारले नै लाइनबद्ध रूपमा बस्नु हुन पनि सम्पूर्ण श्रद्धालु।
ल अब चाहिँ हामी निस्किन लागेको।
यहाँ चाहिँ हामी फर्किन लागेका छौँ। श्री स्वस्थानी माताको दर्शन गर्ने लागेका छौँ।
समृद्धिको कामना गर्दै।
ल हामी अब यहाँबाट निस्किसकेका छौँ। हामी अब सबै काम सकियो। भूपेन सर अघि अघि बढेर चाहिँ निस्किरहनु भएको छ। अब चाहिँ के छ अरू थप विषय घर गएपछि देखाउँला। जय स्वस्थानी माता, जय स्वस्थानी माता। अब भिडभाड चाहिँ अब सकिन्छ।